मजाको बनाएको छ।
बाटो बन्द भएर आएको हो कि?
यो खै म त। वाह। केटाहरू, मैले किनेको गाडी हो नि। हेलो, नमस्ते पिपल, टासी देले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हेलो ढोलो।
नमस्ते सबैजनालाई।
आज चाहिँ अलिकति ठिक भयो है। हिजो चाहिँ अनि यहाँनिर हाम्रो सुभाषिस भाइले काढा बनाएर ल्याइदियो उसको लागि, एकदम गरम गरम। त्यहाँ उसले के अरे स्टिम पनि गर्यो, यो दबाईवाला सानो सानो ट्युबवाला हुँदो रहेछ होइन, त्यो हालेर यस्तो टवल ओढिकन गरेर अहिले अलिकति हल्का चाहिँ भइरहेको छ, तर फिभर चाहिँ छ होला। खै छामुङ त अलिकति छ।
कम्ती भयो फिभर पनि।
अहिले डाउन भएछ है, अहिले अलिक डाउन भयो, अचानक त्यस्तो भयो होला चाहिँ होइन। अनि त्यही अब हामी यहाँ निक्लिन लागेको, हामीलाई लिन चाहिँ फौजी आउँदैछ है। फौजी अघि नै कहाँ आइपुग्यो, सेवकतिर आइपुग्यो भन्दै थियो है, कालीझोडा त्यहाँनिर पुरा ट्राफिकमा पऱ्यो भन्दै थियो नि त ऊ चाहिँ। अनि आउँदैछ होला, अनि ऊ आएपछि फेरि सट्टै जाने होइन। अनि रुमहरू एकदम मेसी भइरहेको छ, हाम्रो रुमको बिल त्यहाँ छ है। अनि मेरो यहाँ अलिकति भिडियो अपलोड गर्ने काम गर्दैछु, हेरौँ हुँदैन, यहाँ त एकदमै गाह्रो छ, 18% ओन्ली होइन। त्यही रोशन आइपुगिहालोस्। अनि हिजो हजुरहरूको यति साह्रो मिठो मिठो कमेन्टहरू हुन्छ सधैँ नै है, एकदमै त्यसरी नै हजुरले हौसला बढाइ नै राख्नु होला होइन। त्यही नै हो है। ल अब अलिकति के अरे मोजा लाउने अनि जुत्ता लाउने है। हाम्रो मनोज भाइ एकदमै कालो भइसक्यो।
नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? तपाईँहरूको बिचमा म बसन्त सर।
ऊ चाहिँ फेरि खरसाङ पढेको केटा भने कुन चाहिँ अरे?
आदर्श।
आदर्श।
सेन्ट आदर्श विद्यालय।
त्यहाँ पढेर चाहिँ यहाँ गर्नु एकदम राम्रो छ। मनोज पनि पुरा हेल्प गर्यो उसले नि, दिदी बिमार भयो भनेर है। अनि के गरी के भनेर सोधिरहन्छु ल। Thank you.
धन्यवाद।
अनि यहाँ चाहिँ हाम्रो आउनु भइसकेको छ हाम्रो फौजी।
सबैलाई नमस्कार।
बिहान कति बजी हिँडेको अरे?
घरबाट त 9 बजी निक्लेको, कालेबुङबाट त 9:15हरूतिर निक्लेको होला हौ म। तर अहिले कति बज्दैछ अन्त?
ला, घडी नै हुँदैन। कति बज्यो? 3, 3। कति? 3।
3 बज्नु आँट्यो।
फौजीको ड्रेसअप हेरिहाल्नुहोस्, आज ऊ पुरा व्हाइटमा छ। आज चाहिँ म जाँदा भएर चाहिँ जो जो पुरै थर्काउँछु बाटोमा भन्दैछ हो। ए भनेपछि I love युहरू भन्यो। भन्यो।
चस्मा अब गाडीमा छ, ठ्याक्क लाउनु।
लाएर मात्रै हुन्छ?
अँ, लाएर पनि हुन्छ।
अब अलिकति उसले कफी खाइहाल्नुहोस्, कफी खान्छ अरे, त्यसपछि हामी निक्लिने। लु पानी खान्छु भने लु खाइहाल्नु। लु कफी बनाइहाल्नु स्पेसल है। म अलिकति मेरो ल्यापहरू प्याक गरिहाल्छु है, ट्याक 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 गरेर होइन। ल, बाई। कसले किनेको गाडी अरे? होइन, कसले किनेको गाडी अरे?
बसन्त सरले किनेको नयाँ गाडी हो।
केटाहरू, मैले किनेको गाडी हो नि, यति दिन खुसी भएर मिठाई ल्याउ कि ल्याउ भन्दै रहेछ केटाहरू।
Bolero, new model Bolero.
ल, ल, बाई। खुसी भएर केटाहरू। मैले लाउनु पर्दैन होइन बेल्ट?
पर्दैन, त्यहाँ छैन।
क्या सिरिरी। बाई बाई गर्नुहोस्। चले? चले। Okay then, let's go to Bhobo. ल, हामीले कति बजी स्टार्ट गरेको छ हेर्नु है। 3 बजेर 5मा स्टार्ट गरेको छ है।
भरे हेरिहाल्नु कति बजी पुग्छ।
अहिले चाहिँ हामी आइपुग्यो कसमस है। कसमस नआएको पनि धेरै भएको थियो, आज आइपुग्यो। अनि अब यता त दुर्गा पूजाहरू पनि सुरु भइसक्यो, दसैँ सुरु भइसक्यो। हजुरहरूलाई ह्याप्पी दसैँ है पहिल्यै नै होइन। मजाले सुरु हुँदो रहेछ। यो लाइटहरू अन भएपछि दामी देख्नु रहेछ है। ए नमस्ते हजुर, सन्चै हुनुहुन्छ? हाम्रो युट्युब फ्यामिली एकदमै बहिनीहरूको आशीर्वादले हुरुक्कै म त। हुन्छ, हुन्छ, बाई बाई है। हजुर, आन्टी अङ्कल आउनु भएन आज। हुन्छ है, thank you, bye bye. अब हामी कता जाने? हेरौँ अब के हेर्छ भने। ए, तिम्रो नि हेर्ने होइन? उसको पनि नानीको के हेर्ने अरे? अनि अब कहाँ जाने? कहाँ प्यान्टालुन्स जाने? अब कुन दिन तिमी के काम छ? अहिले हामी त्यही हेर्ने। ल। हुन्छ, thank you. हामी चाहिँ यता स्मार्ट बजार आइपुग्यो है। स्मार्ट बजारमा आएर चाहिँ ऊ छोरोको लागि दामी दामी टी सर्ट किन्दैछ उसले दुईवटा है।
यो
ऐ,
किन्नु चाहिँ अर्कै आएको थियो, त्यो छैन रहेछ।
तर यो पाएँ। उसले चाहिँ जगर्स टाइपको प्यान्ट चाहिएको थियो अरे है। नानीहरूले बेसी लाउँदैन, ठिकठाक एकदम 2-3 महिना लाउँछ, फ्याँकिहाल्छ होइन।
अफरमा किन्नुपर्छ, ब्रान्डेड किनेर के गर्नु?
बिग बजारलाई चाहिँ अहिले चाहिँ पुरा स्मार्ट बजार बनाइदिएको रहेछ नि त। अनि अहिले चाहिँ हामी यो घरमा के सामान लानु भनेर सोच्दै हेर्दैछ। एउटा चाहिँ पाएँ है हामीले घरको लागि। के राख्ने यसमा?
मजाको रहेछ हेर्नु के दामी। 300 only, 298 rupees. यसको 398 रुपिस। कति दामी रहेछ है बोतल, चिनी चिनी राख्नुको लागि है दामी हुन्छ है। यो अलिक लुज रहेछ। वाह, ल यो दुईवटा चाहिँ हामीले लग्यो है।
यस्तो जाँदैन।
हजुर ए भाइजू
होइन, दामी रहेछ कि त्यो सानो खालको एउटा मात्रै लानेको, दुइटा लानेको पनि
हुन्छ, दुइटै लग्यो नि।
अलिकति उयो पनि तिनवटा साइजको रहेछ नि त।
थ्री साइज यो सानो मलाई ठिक्क लाग्यो यो साइज। यो हेर्नु कति दामी छ है। त्यो त राम्रो छैन सब प्रिन्टै। सानो दुइटा लाने।
ठुलो एउटा सानो त्यो होइन।
बोकन
यो हेर त यो कि सेम सेम प्रिन्ट लाने?
कुन चाहिँ सेम प्रिन्ट लानुपर्छ हौ। अरू छ
लु हेर नि त अन्त यस्तो गर्दा।
हेरिहाल्छ अलिकति, त्यो टाउकोहरू चेक गर्नुपर्छ नि त। फेरि आयो सर हामी घुमेर। स्मार्ट बजारको काम चाहिँ सक्यो।
भिडियो हो रहा है क्या सर? वीडियो हो रहा है क्या?
हाँ सर, थोड़ा इधर मुस्कुरा के हाई हेलो बोल दीजिएगा।
हाँ सर।
फ्लाइंग किस थोड़ा मार दीजिएगा, फ्लाइंग किस। ल अब सर लाग्यो है हामी यताबाट ओह्रालो है। सक्यो होइन? अब कहाँ जाने हामी? हाँ कहाँ जाने? हाँ ग्राउंड तो जाएंगे लेकिन अभी पता नहीं किधर जाएंगे। ग्राउंड तो जाना ही है, ग्राउंड के बाद किधर जाना वो पता नहीं है।
यहाँ पे क्या ना कि यहीं पे ना क्या कल खोलेंगे?
हाँ हाँ दूसरा मॉल में जाना पड़ेगा। Okay sir, thank you.
Okay sir, thank you, thank you.
यो तिनवटा त्यो के अरे चियापत्ती चिनी राख्नेहरू किनेको यत्रो बट्टा एक हो के हो अब फेरि जियोको लागि प्याक हो। हेलो कसमसदेखि हामी आइपुग्यो सिधै निर्वासी। साह्रै डेन्जर भोक लाग्यो क्या, किपकिपे भयो। अनि पहिला त निर्वासी मुनि थियो होइन, अहिले त चडक्क परेको हेर्नु कस्तो मजाको बनाएको छ। सायद एसी पनि हुनसक्छ। ठिक छ होइन पार्किङ ओके छ त। अन्त यो रोड बनाउँदाखेरि चाहिँ यो डल्लै भत्काएको थियो नि त, अहिले ब्याग सारेर मजाको बनाएछ है। एसी पनि रहेछ कि छैन? नमस्कार मालिक, सन्चै हुनुहुन्छ? धेरै दिन बाद आज खानु पायो फेरि फेरि यहाँ है। अब खुल्ला ल, हजुरहरू पनि भिजिट गर्नु होला, निर्वासीमा एकदम दामी खाना पाइन्छ होइन। लु बस्नु यहाँ माथि पनि छ,
माथि अहिले सुरु गरेको
सुरु गरेको छैन, हुन्छ हुन्छ। यहाँ बस्नु ल। अब खाना खाने के खाने हो हेरौँ, मजाले नै खाने हो क्या। ठिक छ। यत्रो दिन के गर्यो दोकान बन्द हुँदा?
म त घुम्दा।
ल है अब चाहिँ झ्याक्की झ्याम खाने है। खानामा चाहिँ छ हाम्रो मिक्स भेज अनि यो के हो मच्छी कत्ली दाल। ल खायो भन न। अनि यहाँ चाहिँ छ यो के अरे निम्बु अनि के अरे प्याज। उसले चाहिँ दालहरू खानु हुँदैन अरे नि त। त्यो अस्ति पनि कालो दाल चाहिँ खानुहुन्छ होला भनेर खायो उसले होइन, भरे एलर्जी भयो होला साँच्चै नै। त्यहाँ फेरि डक्टरको गएर के अरे दबाईहरू खाएको थियो हो। लु खाना मिठो छ। पहिला चाहिँ ठिकठाकैको थियो क्या यहाँ प्राइसहरू, अहिले चाहिँ दोकान अलिकति स्ट्यान्डर्ड भएर चाहिँ अलिकति प्राइस पनि हाई भएछ है खानापिनाको। ल भाइ thank you. कस्तो दामी छ त होइन, मिठो छ। लु फटाफट लिइहाल्ने। दामी। ल भाइ thank you. ल भाइ अब माथि चाहिँ हुँदो रहेछ नि त है, एसी हुने रहेछ, फुल एसी। त्यति बेला झन् मजा आउँछ हामीलाई। ल भाइ ड्याममै भयो, सन्चो भयो, अब लाग्ने है। पानी बिचको ठुलो छ क्या हो। यो नि बिचरा सतीशले उसलाई त्यो के अरे सिँगान आउँछ भनेर।
यो काम भएछ त।
आमाले हेर्नुहोस् बाटो दिन्छ नि, घुम्दैछ त गाडी सबै।
यहाँबाट जानु दिन्छ
अन्त यो टर्न निक्लिन्छ छ त है बाटो त अब त है तुफानै पो हुने रहेछ त।
पुरा हाइवे
आम्बो हेर्नु त अन्त कत्रो।
यत्रो बाटो हुँदा त
त्यही त ग्राउन्डै छ त अन्त है।
खतरनाक हुन्छ। सुई सुई यो बिचको त उयो हो नि त फेरि, यो साइड साइडको त मुनिबाट जाने, यो बिचको त माथि फ्लाइओभरको।
फ्लाइओभर 5:26मा चाहिँ हामी सोबोकको तेर्सोतिर आइपुग्यो है। म चाहिँ मस्त निदाइरहेको थिएँ अहिले, मैले भ्लग गरेको सुने कि उठिहाल्छु तरङ्ग भएर क्या।
उचालो छ नि त।
ए उज्यालो आएर
अनि दिन चाहिँ धेरै नै छोटो भइसकेको छ, विन्टर लाग्यो नै भनौँ न है।
लाग्यो।
विन्टर लाग्यो है, यति बेला रात पर्छ सधैँ त है, 7 बजीसम्म।
घाम लागिरहेको हुन्छ नि यति बेला त।
घुलुङतिर त कति बजीसम्म घाम लागिरहेको हुन्थ्यो अरे?
7 बजीसम्म।
अनि एउटा चिज चाहिँ यहाँनिर छ कि तिमी अस्ति आयो होइन?
को?
तिमी अस्ति आएर पनि गएर पनि फेरि आयो तिमी। तिमी फौजीको केटा फेरि खतरनाक हो, हो कि होइन? खतरनाक हो कि होइन?
डेन्जर।
के चाहिँ बिर्सिरहेको तिमीले सिलगढीमा? के बिर्सेको छौ त्यो भन्नु पऱ्यो अब।
मैले?
अँ।
मैले के बिर्सेँ होला हौ? के बिर्सिनँ होला हौ? के थियो मेरोमा त्यस्तो बिर्सिने चाहिँ?
केही थिएन।
छैन।
चाहिँदैन त्यो, मेरोमा छ भने पनि चाहिँदैन।
छैन, के छ?
भन न, त्यही त सोधेँ।
अब खोइ त्यस्तो चाहिएको त छ जस्तो छैन म मेरोमा।
दिन्न त्यसो भने म।
अब छ भने दिनु।
केही छोडेको छैन?
कुन त त्यस्तो केही छैन, आइडिया।
कसम छोडेको छैन, त्यो चाहिँ पर नि त। प्रमिस छोडेको छैन?
आइडिया छैन मलाई, अब के गरिदियो खोइ, मलाई अब चाहिएको पनि छैन, छोडेको चाहिँ। एयरपोर्ट।
एयरपोर्ट त कहाँ छोड्यो तिमी?
त्यो त निकालेको पनि थिएन। ल्याएन नि होला सिलगढी। अरू त के छ हौ? छैन होला हौ।
केही पनि होइन, के छोडेनौ? प्रमिस थाहा छ तिमीलाई?
मलाई त थाहा छ अन्त कहाँ छोडिनँ होला।
होइन, होइन, मतलब प्रमिस चाहिँ थाहा छ तिमीलाई कि केही पनि छोडेन भनेर चाहिँ थाहा छ? केही पनि छोडेको छैन। ल।
के चाहिँ छ?
फौजीको दिमाग हेर्नु नि यहाँ।
ए, आधार कार्ड ए, मलाई फर्काएन रहेछ।
चाहिँदैन? ए। फौजी यस्तो।
म त फर्काएको जस्तो लागेको थियो नि त।
अघि बिहान पो दिएको त मलाई।
हाँ?
अघि बिहान।
अन्त म त्यति बेला मलाई फर्काएको जस्तो लाग्यो नि त, यादै भएन। राखिदिएर आधार कार्ड त
चाहिएको बेलामा त खोजेको हो, खोजेको थियो होला।
आधार कार्ड त हराउनु हुँदैन नि अहिले। त्यो पाकिस्तानको भनिदिन्थ्यो नि आधार कार्ड छैन।
थाहा रहेछ त अन्त, चाहिँदैन भन्दै थियो त।
अब यो त मैले सोचेको नि थिइनँ नि त। त्यो मलाई फर्काए जस्तो लागेको थियो नि त्यहाँ इन्ट्री गरेर। यादै भएन। अब यो आधार कार्ड फेरि अन्त त्यस्तो अब होइन, घर गएपछि कहाँ यस्तो यस्तो याद हुन्छ त। त्यो जरुरत पर्दैन नि त। कहिले काहीँ जरुरत पर्दैन नि त।
हजुरहरूले नै कहीँतिर होटलतिर गएको छ भने होइन, चेक इनहरू गर्नु हुँदैछ भने आधार कार्ड, आफ्नो आइडेन्टिटीहरू चाहिँ मतलब त्यहाँ फोटोकपी गरेर मागिहाल्नु होला। कोही बेला अब त्यहाँ छोडिरहेको हुन्छ, टाढो कहीँ एयरपोर्टतिर पुगिसकेको हुन्छ, फेरि वापस आउनुपर्छ लिनु, त्यति बेला आफ्नो एउटा फ्लाइट नभए ट्रेनहरू मिस हुन्छ है। आज अब उता दिल्लीतिर उडेको भए यो चढ्यो भनेर आउनु पर्थ्यो कि मलाई फोन गरेर म पुऱ्याउनु जानु हो कि होइन?
एकदम हुन्छ नि।
त्यो एउटा याद राखिदिनु ल हजुरले है।
हो नि हौ।
अब कति बेला पुग्ने हामी थाहा छैन। हाम्रो मुनिको बाटो त अलरेडी टोटली क्लोज छ। जानु त हामी भाया पङ्गुबाटै होइन, हेर्नुपर्छ थिएन, अगाडि गएर थाहा पाउँछ कहाँबाट जाने हो भनेर है।
अँ,
यहाँ पनि ब्ल्याङ्गै झरेछ बाटो है। झरेर अहिले हामी निकै बेरसम्म टाइम लाग्यो यहाँ। लु हेर्नुहोस् गाडीको लाइन बहुत छ, बहुत। हिजो हामी जहाँनिर लाइनमा लागेको थियो त्यहीँनिर, ए हिजो रे अस्तिको दिन। ल सानो फोन गर्नुपर्छ। हामी चाहिँ कालिम्पोङ 12 माइल आइपुग्यो है। अनि यहाँ चाहिँ लिँदैछ हामीले आलु चप अनि त्यसपछि मिठो चियाको मजा है। अनि बल्ल बल्ल सलक्क भएर आएको, फुल ट्राफिक थियो है। अनि तल रेलीमा हाम्रो एकजना दिदीको दोकान थियो होइन, उहाँलाई सोधेको थियो अलिक के अरे यो बाटो बेसी गाडी चलेर खानाहरू कहीँ पनि छैन। अनि हाम्रो बेलुकाको डिनर चाहिँ यही गर्छु, ममाहरूलाई चाहिँ खाना नबनाउनु भनेको छ नि त हामीले है।
खतम।
के हो हजुरहरूलाई
मैले भर्खर हिँड्नुभन्दा अगाडि खाएको होइन,
ए हिँड्नुभन्दा अगाडि त खाएको हो, तर भोक लागेन। कति टाइम लाग्यो होइन? कति बजे हेर त, कति बजे?
यस्तो डरको भोक लागेको, भोक त लागेनै मलाई।
9 बज्यो।
कसो दामी छ, तातो तातो त्यो तातो छ। अहिले त बनाइदिनु भएको फ्रेस अलि है, दामी। तातो दामी। ल फिनिस गरेँ हामी है।
ती तिनवटा
चार चारवटा
कति कतिवटा खायो चप हामी?
के को तिन तिनवटा बेसी खाएन, चार चारवटा खाएको।
हो र?
अँ, चार चारवटा खाएको।
तर दामी। आजको डिनर हाम्रो स्पेसल है, 12 माइल फाटकमा।
दिउँसोकै घटेको थिएन यहाँनिर, जस्तो भइरहेछ अब।
खाने बित्तिकै हिँडेर अझै उसले डिनरकै सुर्ता रहेछ
डोलो त फिक्स चढेको। ए के अरे तल सिलगढीमा खाना खाएर
दबाई खाएर ल्यान्डिङ गरेको अहिले अलिक ठिक भयो होला तिमी है हो?
अँ, अहिले अलिक उयो।
अब सरर बिस्तारै जाने हो क्या होइन घरतर्फ।
अब पुगिहाल्यो।
ए, यस्तो छ नजारा। फाइनली हामी आइपुग्यो है। रोशनलाई एकदम thank you very much.
उज्यालोमै आइपुग्यो।
फौजी बाई भनिराख, फेरि भेट्नुपर्छ हामी होइन।
हामी अब जाने। बाई बाई, फेरि भेट्नु।
कन्ट्याक्ट चाहिँ गर्नु होला हजुरहरूले, फेरि गाना सुनाउँदा लान्छ होइन।
गाना सुनाउँदा मिलाएर त नहल्लाइकन लगिदिन्छ।
अनि यहाँ छ हाम्रो यारा, सब ठिक हो न? हाँ, ल ल, मेरो बसन्त ब्लग्स,
गुड नाइट।
ल भाउजू,
बसन्त ब्लग्स।
कालिम्पोङमा पुरा फेमस छ, दुबईमा पनि फेमस छ।
ल भाइ, ल ल, पुगेर फोन गर है।
म
होइन पर्दैन, पुगेर फोन गर।
ल सबैलाई बाई बाई।
ल ल बाई। ल, बुवाको एन्ट्री रोक।
कति आउँछ? 9:30। नमस्कार।
जाडो
ढिलो आएको, बाटो बन्द भएर ढिलो आएको हो कि के हो थाहा छैन, ढिलो आएको।
त्यो के भयो? जाडो महिना सुरु।
अरे बाफ्रे, पानी परेर त ठन्डामा र जाडो।
ल अब सामानहरू राखौँ है। अब त्यस्तै हो, फेरि हल्का फ्रेस हुने कार्यक्रमहरू होइन। ल अहिले भेटेँ है हजुरहरूलाई। अब के भन्ने हजुरहरूलाई है, अब ल्यान्डिङ खानाहरू त खाएन, त्यो चपले नै डम्मै भइहाल्यो। अनि यति फाइल ट्रान्सफर गर्दैछु, फाइल ट्रान्सफर गर्दा गर्दा 12:15 त भइसकिहाल्यो। ढोलो अलिकति दबाई खाएर ल्यान्डिङ, भोलि स्कुल जानुपर्छ बिहानै होइन। अनि त्यस्तै हो, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। कति सुनसान छ हेर्नु त, हो त्यो साइलेन्ट। एक्ज्याक्टली टाइम हेरिहाल्नु यहीँ हो, 12:15 है। Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.